कम्युनिस्टहरू एक ठाउँमा अब पनि आएनन्, अब पनि चेतेनन्, अब पनि एकीकृत भएर जाने कुरा सोचेनन् भने अब साँच्चै हामी इतिहासमा सीमित हुन्छौँ होला भन्ने जे तपाईँको भनाइ छ त्यो चाहिँ डरको अभिव्यक्ति हो।
होइन, अब अहिलेको अवस्थामा जुन तपाईँकै शब्दमा भन्दा जुन बाजा बजेको छ नि, यो बाजा पुनर्गठनको बाजा हो, यो रूपान्तरणको बाजा हो। नयाँ ढङ्गले अग्रगतितर्फ जाउँ, विगतका मात्र गीत गाएर हुँदैन, अब नयाँ गीतहरू गाउनुपर्छ, नयाँ गीत लेख्नुपर्छ। नेताहरूले विगतकै खालका ती ऋचा पढेर हुँदैन, अब ऋचामा ज्ञान जे छ त्यो ज्ञान त लिउँ, तर अब नयाँ चाहिँ नयाँ अध्यायहरू सिर्जना गऱ्यौँ, नयाँ लेखनहरू सुरु गरौँ, नयाँ पठन लेखनको संस्कृतिको विकास गरौँ भन्ने बाजा हो यो।
होइन, त्यो काम चाहिँ तपाईँले या सुरेन्द्र पाण्डे लगायतका नेताहरूले सुरु गर्नु भएकै थियो त। आफ्नो प्राज्ञिक उन्नयन गर्ने, आफू लेखपढ गर्ने, आफ्नो ज्ञानको दायरा बढाउने, अब त्यता लाग्ने होला। त्यो पनि भएन भने अब नाति नातिना खेलाएर बस्ने होला क्या। अब यो इतिहास पुनर्लेखन गर्ने कुरा, बाजा बजाउने कुरा अरूलाई छोडिदिए हुँदैन।
होइन, यो सामाजिक परिवर्तन र रूपान्तरणमा सामाजिक क्रान्तिको प्रवाहमा लागेका योद्धाहरू, नेताहरू, कार्यकर्ताहरू भनेको उनीहरू सधैँभरि त्यो खालि उमेरको आधारमा काम गर्ने मानिसहरू हुनु हुँदैन, हुँदैनन् कोही, अब कोही कोही भइरहेका होलान्, तर चाहिँ त्यो हुनु हुँदैन भन्छु म। होइन, उमेरले मान्छेलाई फरक अवश्य पार्छ, तर विचार फरक पर्दैन। विचार झन्झन त्यो माझिन सक्छ, परिपक्व हुन सक्छ। त्यस कारणले अहिलेको अवस्था भनेको उमेरमा अलिक पाका मान्छेहरूको कर्तव्य के हो भने उनीहरूले जे अनुभव प्राप्त गरेछ यो अनुभव चाहिँ अब नयाँ युवाहरूमा चाहिँ यसलाई रूपान्तरण गर्ने, यसलाई हस्तान्तरण गर्ने र अरू नयाँ युवाहरूलाई चाहिँ नि सुसङ्गठित गरेर अगाडि बढ्नुको लागि ढोका फराकिलो बनाइदिने र आफूले बिस्तारै पछाडि सरेर ब्याकबेन्चमा बसेर उनीहरूलाई फेरि मद्दतै गर्ने हो। उनीहरूले ब्याकबेन्च बसेर उनीहरूले मद्दत गर्नुपर्छ। तर सधैँभरि मै हुँ, मैले यो सारा थामेको छु, ब्रह्माण्ड नै मैले चलाइराखेको छु भन्ने ढङ्गले कोही पनि नेताहरूले चाहिँ नि त्यो प्रयत्न गर्न थाल्यो भने त्यो चाहिँ बडा अनौठो अप्राकृतिक कुरा हुन्छ कि प्रकृतिको नियमै होइन।
तपाईँहरूले अहिले गरेको कुरा नै अप्राकृतिक छ नि।
कसरी?
किनभने आजको दिनमा एउटा त मानिसहरू के भन्छन् या नेपालीमा जनता नै के भन्छन् भने अब यो कम्युनिस्ट नामको जुन हिजोका दिनका ब्रान्डहरू थिए, जो पसलहरू थिए, ती पसलहरूमा त अहिले के टाँस्या छ भने सटर खाली छ, टाँस्या छ क्या। अनि तपाईँ तिनीहरूलाई एकीकृत गर्ने अनि फेरि झलनाथको, माधव नेपालको, प्रचण्डको, केपी ओलीको टाउको मिलाउने कुरा गर्नुहुन्छ, किन मिल्ने?
होइन, तपाईँले भनेका जुन पसलहरू छ नि त्यो पसलमा एकदमै पुराना माल राखियो कि, त्यस कारण त्यो पुरानो माल किन्दैन कसैले पनि, त्यस कारण ती बन्दै गर्दै पनि हुन्छ है। अरू खाली यहाँ खाली छ भनेर भन्न पनि जरुरी छैन, त्यही माल लगेर बेच्ने हो भने होइन। तर माल नयाँ चाहियो, अहिलेको युगीन मालहरू चाहियो। अहिलेको जे परिस्थिति छ, परिस्थिति कसरी विकास गरिएको छ, जे चुनौतीहरू छन् आफ्ना सामु, जे अवसर छन् मुलुकका सामु, जनताका सामु, हो त्यो चिजको विश्लेषण गरेर अगाडि जानुपर्छ। समस्या त अहिले पनि त जिउका त्यौँ छन् नि। हिजो हामीले कम्युनिस्ट आन्दोलन सुरुवात गर्दाखेरि पनि जनताका घाँस बाँस कपासका समस्या, शिक्षा स्वास्थ्य रोजगारीका समस्या, सुरक्षाका समस्या, राष्ट्रियताका समस्या यिनै थिए। अहिले पनि त्यही छन्। किनभने यो बिचको कालखण्डमा कम्युनिस्ट आन्दोलनमा एउटा राम्रो अग्रगति भए पनि, 74को चुनावमा एउटा राम्रो उपलब्धि भए पनि समाजको रूपान्तरण गर्ने काममा चाहिँ नेतृत्वले त्यो काम गर्न सकेन नि। त्यसले गर्दा हामी जस्ता तस्तै ठाउँमा छौँ, जनता पनि त्यही अवस्थामा छन्। त्यसैले ती समस्यालाई समाधान गर्ने आखिर उपाय त जहिले पनि हुन्छन् नि। त्यो उपायहरू ठिक ढङ्गले, करेक्टली, वैज्ञानिक ढङ्गले अगाडि सारेर रूपान्तरणको प्रवाह सुरु गर्ने हो भने नयाँ माल उत्पादन हुन्छन्, फेरि गुल्जार हुन्छ बजार।
हो, नयाँ माल उत्पादन गर्ने आइसके, नयाँ मालको अहिले बजारमा मार्केट पनि छ। त्यसो भइसके पछाडि तपाईँहरू त तपाईँ आफैले भन्नुभयो नि, 48 सालमा एमालेलाई प्रमुख प्रतिपक्षीका रूपमा जबरजस्त जनताले जिताउनेदेखि 51 सालमा बहुमत आएन तर ठुलो दलका रूपमा अल्पमतको सरकार बनाउने ठाउँमा एमाले पुग्यो। 74को त तपाईँले अहिले भर्खर स्मरण गर्नुभयो, तात्कालीन एमाले र माओवादीलाई जनताले झन्डै 2/3 भन्दा 7-8 सिट कम त्यहाँ पुर्याइदिएको होइन। 79बाट तपाईँहरू चाहिँ तल झर्दै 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 आजको ठाउँमा पुगेको। अब तपाईँहरू असक्षम असफल प्रमाणित भइसक्नुभयो।
अब आफू असक्षम र असफल प्रमाणित भइसकेपछि फेरि त्यो बोरा बोक्छु भनेर किन काँध कन्याएको?
होइन, अहिले पनि मार्क्सवाद फेल खाएको होइन, विज्ञान फेल खाएको होइन, समाजवाद फेल खाएको पनि होइन, कम्युनिस्ट आन्दोलन फेल खाएको पनि होइन। यो समाजमा चलिरहेको वर्ग सङ्घर्षले भोलि समाजवादतिर जानुपर्छ भन्ने यो प्रतिबद्धता पनि फेल खाएको होइन। फेल चाहिँ केही खाएकै हो।
तपाईँहरू फेल भएको, तपाईँहरूको नियत फेल भएको, तपाईँहरूको कर्म फेल भएको।
त्यो के हो त भन्दा होइन, कम्युनिस्ट पार्टीको नेतृत्व फेल खाएको हो। कम्युनिस्ट पार्टीले त्यति बेला अगाडि सारेको, नेतृत्वले अगाडि सारेको जुन कार्यदिशा थियो, नीति थियो, ती कुराहरू फेल खाएका हुन्। त उहाँहरूले जुन प्रकारका चाहिँ नि विश्लेषणहरू गर्नुभयो ती विश्लेषण फेल खाएका हुन्, अवश्य हो त्यो। त्यसकारण योबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ। हर चिजको विकास भनेको स्पिरलको आधारमा हुन्छ राजेन्द्रजी। स्पिरल भनेको घुम्दै अगाडि बढ्छ। त्यसो हुनाले त्यो प्रक्रिया समाज विकासको नियमै त्यही हो, कम्युनिस्ट आन्दोलनको विकासको नियम पनि त्यही हो।
होइन, तपाईँ स्वीकार्नुहुन्न, तपाईँ स्वीकार्नुहुन्न।
कहिलेकाहीँ उतार चढाव हुन्छन्।
2038 सालमा पनि यही नेपालको एउटा कम्युनिस्ट घटकको महासचिव थियो झलनाथ खनाल, 38 सालमा होइन त?
39 सालमा
30 साल सम्झ्यो भने त्यति बेला पनि झलनाथ खनाल कम्युनिस्ट पार्टीको नेता चाहिँ थियो कुनै नामको हो। आज 83 साल हो, झन्डै तपाईँ चाहिँ 55 वर्ष। यो 55 वर्षसम्म तपाईँहरूको अनुहार यति धेरै हेरे जनताले दिक्क लागिसक्यो। मलाई के भन्छन् थाहा छ? यो अन्तर्वार्तामा अरू जम्मै जेसुकै गर, बरु त मात्रै आएर पत्तर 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 गर, तर यो थोत्रा अनुहार ल्याएर नदेखा भन्छन्। हेर्नु त तपाईँहरूसँग कति इरिटेसन भएको
हो, त्यो हुनुको मुख्य कारण भनेको नै कम्युनिस्ट पार्टीको त्यति बेलाको नेतृत्व, सधैँको पनि होइन है। कम्युनिस्ट पार्टीले हिजो धेरै महत्त्वपूर्ण भूमिका पनि खेलेर आयो नि त। 42 के अरे 62 46 सालको परिवर्तनको कुरा भन्नुहोस्, 62 63को परिवर्तनको कुरा भन्नुहोस्, संविधान बनाएकै कुरा भन्नुहोस्, 74को चुनावमै त्यत्रो ठुलो चाहिँ उपलब्धि हासिल गरेको कुरा भन्नुहोस्। त्यति बेला जनताले यिनै अनुहारलाई उज्यालो देखाएको थिए नि होइन। तर चाहिँ नि जब उनीहरूले जुन दायित्व लिनु पर्थ्यो, उनीहरूले गर्नुपर्ने कुरा भनेको क्रान्तिकारी भूमि सुधार गर्नु पर्थ्यो, जनताले त्यो आशा गरेका थिए, कृषि क्रान्ति गर्नु पर्थ्यो त्यो आशा गरेका थिए, देशलाई एउटा औद्योगिकरणतर्फ लानु पर्थ्यो त्यो आशा गरेका थिए। बरु भएकै हिजोका उद्योगहरू पनि ध्वस्त भए यो बिचमा। अनि साथसाथै अब यहाँको शिक्षा स्वास्थ्यमा पनि परिवर्तन भएन, अनि जनताले कुनै रोजगारी पाएन, जीवन चल्न छोड्यो। अनि देशबाट ठुलो सङ्ख्यामा अहिले चाहिँ यो विगत 10 वर्षमा मात्रै राजेन्द्रजी, यो देशबाट मैले अलिकति यो बिचमा रिसर्च गर्दाखेरि 10 वर्षमा मात्रै 70 लाख मान्छे बाहिर पुगेछ। त्यो 70 लाखमा पनि विभिन्न कारणले धेरै जसो श्रमिक, धेरै जसो जस्तो यो देशको भूमिहीन किसान जसलाई भनिन्छ, गरिब किसान जसलाई भनिन्छ, निम्न मध्यम किसान जसलाई भनिन्छ, निम्न मध्यम वर्गै जसलाई भनिन्छ, त्यो क्षेत्रको चाहिँ ठुलो सङ्ख्या बाहिर गयो।
कामको खोजीमा पढ्न या विभिन्न कारण
त्यस्तै विद्यार्थीहरू बाहिर गए, विद्यार्थीहरूको 5 लाख करिब सङ्ख्यामा पुगेछ यो बिचमा 10 वर्षमा मात्रै। भन्दाखेरि त्यो किन बाहिर गयो त भन्दा जुन प्रकारको हामीले आशा देखाएका थियौँ अथवा कम्युनिस्ट पार्टीको नेतृत्वले आशा देखाएको थियो, हामी यी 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 कामहरू गर्छौँ, भूमि सुधार, कृषि क्रान्ति आदि इत्यादि, त्यो नगरेर बेहालत बनाइसकेपछि जनता त्यसरी बाहिर जान बाध्य भयो है।
हो। अब तपाईँले अहिले भन्नुभएको थियो नि, कम्युनिस्टको सिद्धान्त गलत होइन, मार्क्सवाद गलत होइन, त्यो हिजो भनिएको दास क्यापिटल पनि गलत होइन, जनवादको सपना पनि गलत होइन, साम्यवाद या समाजवादको यात्रा पनि गलत होइन।
बिल्कुल।
गलत हो त नेपालका ती कम्युनिस्ट पार्टीले जे सिद्धान्त अनुसार अगाडि बढ्ने भने त्यसलाई जसरी कार्यान्वयन गरे र जसले कार्यान्वयन गरे ती मान्छेहरू गलत हुन्, होइन?
बिल्कुल हो। त्यसो हुनाले
होइन त? अब हो, म त्यहीँ छु। त्यो गलत गर्ने मान्छेहरू अहिले पनि के भन्छन् भने, यो कुर्चीमा त मै बस्नुपर्छ गजधम्म भन्छन्, छोड्दैनन्। पहिले छोड्न थालौँ न झलनाथ खनालको ठाउँबाट,
हो हो